सामान्यतया जनरलाइजेसन गर्नु ठिकै कुरा हो। कहिलेकाहीँ यसो विषयवस्तुलाई देखेको सुनेको भएको आधारमा कहिलेकाहीँ यसो अज्युम गर्ने, लिङ्क गर्ने, ए हो कि होइन कि यसो रिथिङ्क गर्न पाइन्छ। अब तर जनरलाइजेसनको नाममा जतिखेरै देखेको सुनेको भएको कुरालाई लिएर अथवा कतै कहिलेकाहीँ कतै पढेको, कहिलेकाहीँ यसो कसैले भनिदिएका है, कहिलेकाहीँ यसो आफूले पनि अनुभव गरिसकेको अलि अलि नमिठो कुरा, विशेष गरी अलि पीडादायी कुरा छ भन्दैमा जतिखेरै त्यही हुन्छ जस्तो लाग्नु चाहिँ अब हुँदैन, बुझ्नै? ती कुराहरू चाहिँ हो हुन त, तर अहिले होइन, अहिले मलाई लागु हुँदैन, त्यो ममा त्यो देखिँदैन, मलाई त्यो घटनाहरू घट्दैन, मलाई त्यसरी मलाई त्यसरी जनरलाइज गर्नु पर्दैन भनेर भन्न ट्राई गर्ने, बुझ्नै? त्यो किन ट्राई गर्ने भने नत्र त्यो जनरलाइज गर्ने बित्तिकै भावनामा हानिहाल्छ कि कन्टेन्ट जसो जोड्ने बित्तिकै भावनामा आपत्तै पार्ने गरी हानिदिन्छ, दुःखै दिने गरी हानिदिन्छ भावनामा। जस्तै म त केही गर्न सक्दिनँ किनभने अस्ति सकेको थिइनँ, ल अनि त्यसले हान्दैन त, मैले त्यो बेला त्यो राम्रो गरिनँ त्यस कारण म अब कहिले सक्दिनँ, कति नमिठो कुरा। त्यो बेला राम्रो नगर्नु इक्वल टु कहिले नगर्नु त होइन नि त, बुझ्नै? भनेको बेला आएनन् केटाहरू, ठिकै छ, अब मेरो साथी होइनन् तिनीहरू कहिले, ल भनेको बेला नआउनु पाएँ नि त, केही न केही समस्या भएको होला, किन जनरलाइज गर्नु? त्यसले त्यहाँ त्यो घटना घटाएको थियो, अब मलाई पछि पनि त्यस्तै घटना घटाउँछ होला, त्यस्तो होइन, एकचोटि पो भएको त, बुझ्नै? एकचोटि ट्राई गरेको थिएँ भएन, अब कहिले हुँदैन होला, त्यो भनेको मतलब त्यो जनरलाइज हो। जस्तै हृदयघात भयो, त्यो बित्यो, मेरो पनि हुन्छ होला, त्यो पनि जनरलाइज हो, होइन? त्यसले दुःख गर्दै थियो, सङ्घर्ष गर्दै थियो, फ्याट्ट कस्तो असफल भयो, म पनि असफल हुन्छ होला, कस्तो राम्रो प्रगति गर्दै थियो, बिचमा टुट्यो, मेरो पनि टुट्छ कि, बुझ्ने? अब त्यत्रो माया गरेको मान्छेले त धोका दियो, मेरो पनि जीवनसाथीले धोका दिन्छ कि, यो भन्छ जनरलाइजेसन हो, बुझ्ने? जनरलाइजेसन भन्ने बित्तिकै के बुझ्नु भने त्यसलाई चाहिँ अलिक व्यापकीकरण, व्यापक बनाइहाल्नुपर्ने, प्रत्यक्षीकरण, अलिकति अलि सामान्यकरण बनाइहाल्ने, फ्याट्ट दिइहाल्ने, जुन पर्सेप्सन, प्रत्यक्षीकरण भन्छ, पर्सेप्सन चाहिँ जुन सामान्यकरण बनाउनुतिर पहल गरिहाल्ने, पर्सिभ गरिहाल्ने, मिनिङ लगाइदिइहाल्ने, त्यो बानी कम गराउनुपर्छ है अब हामीले। त्यसरी जनरलाइज गरेर मिनिङ लाउनुको पछाडि एकचोटि रिथिङ्क गर्न, दुईचोटि पाँचचोटि पनि रिथिङ्क गर्ने कि अब म कतै जनरलाइज त गरिरहेको छु, त्यो हो भने त मेरो त यो डिस्टर्सन हो, यो त मेरो मिस्टेक हो, मैले विषयलाई बढी व्यापक बनाउनु हुँदैन। एउटै अनुभव वा घटनाको आधारमा भविष्यमा त्यस्तै घटना घट्छ कि जस्तो लाग्नुलाई जनरलाइजेसन भन्छ। अनि एउटै अनुभव घटना सुनाइ काहीँ देखाइ बोलाइ भोगाइलाई लिएर फेरि अर्कोचोटि किन टाँसिनु पर्दैन, होइन? त्यो माहौल त्यस्तो भएको थियो, परिस्थिति त्यस्तो भएको थियो र त्यहाँनिर मलाई गाह्रो भएको, यसलाई लिएर फेरि अहिले भरे किन त्यस्तो गर्नु भनेर भन्न ट्राई गर्ने, जनरलाइजेसन रोक्ने। जनरलाइजेसन एकदम कहिलेकाहीँ गर्ने चिज हो, 3 महिनामा गर्ने एकपटक। हामी पल पल गर्छौँ, बिहान उठ्दै एउटा त्यही जनरलाइज गर्छौँ, जनरलाइज गर्छौँ। त्यस कारण हामीले के ध्यान दिने, म कतै जनरलाइज त गरिरहेको छुइनँ, विषयलाई व्यापक त बनाइरहेको छुइनँ, अलि अति त गरिरहेको छुइनँ, त्यो हो भने त अब भएन, त्यसरी त आफूलाई रोकिनुपर्छ, यसमा मैले काम गर्नुपर्छ, जनरलाइजेसन रोक्न मैले स्ट्राटेजी लाउनुपर्छ, मैले बुझ्नुपर्छ, सिक्नुपर्छ, मैले ममा काम गर्नुपर्छ भनेर ट्राई गर्ने। त्यस्तै अर्को महत्त्वपूर्ण जुन आफूमा आफूमा काम गर्नुपर्ने फिचर भनेको चाहिँ ब्ल्याक एन्ड व्हाइट थिङ्किङ हो क्या। एकैचोटि महान देख्ने, एकैचोटि सिद्ध्या जस्तो देख्ने, एकछिनमा सबै ठिक छ जस्तो लाग्ने, विषयलाई दुई ध्रुवमा हेर्न ट्राई गर्ने, एकदम उत्तरी ध्रुवमा जाने, एकछिन दक्षिण ध्रुवमा जाने। यसमा नि हामीले वर्कआउट गर्नुपर्छ। म किन यो विषयलाई एकैचोटि सबै खत्रै ठिक छ जस्तो लाग्छ, फेरि अर्को सिजनमा म त सिद्धियो खतम छ यार जस्तो लाग्ने त किन परेर अर्को पटक यही एउटै विषय एकैछिनमा सबै राम्रो, एकैछिनमा सबै नराम्रो हुँदैन। एकैछिनमा कोही व्यक्ति महान र एकैछिनमा एकदम औकातै नभएको हुँदैन। एकछिनमा आफू एकदमै वाउ छु र एकैछिनमा म त धरतीको बोझ हो जस्तो हुँदैन। मध्यमार्गीमा हुन्छ नि धार त, अलिअलि हो अलिअलि होइन नि त। तर यहाँ चाहिँ सबै हो कि त सबै होइनमा जान्छ क्या, त्यसलाई भन्छ ब्ल्याक एन्ड व्हाइट थट। सबै कुरालाई दुईटा ध्रुवमा देखिने, या त सम्पूर्ण राम्रो या त सम्पूर्ण नराम्रो। यो बन्द गर्नुपर्छ, बुझ्ने? मैले राम्रो अङ्क ल्याइनँ त्यस कारण म खत्तम, कहाँ हुन्छ राम्रो अङ्क नल्याउने, कहाँ खत्तम हुँदैन नि। एकदमै आफूले आफूलाई म्यानेज गर्न, एनालाइसिस गर्न ट्राई गर्ने, किनभने म कुन दुई ध्रुवीय कन्सेप्टमा पो छु कि एकैचोटि सबै ठिक जस्तो सबै बेठिक जस्तो देख्ने, ठिक पनि अति ठिक देख्ने, बेठिक पनि अति बेठिक देख्ने, यो छ भने मैले यसमा काम गर्नुपर्छ भन्ने, बुझ्ने? मैले मेरो यो मिनिङमा, मेरो प्रत्यक्षीकरणमा, पर्सेप्सनमा, मेरो जुन अर्थ तर्क लाउने स्ट्राटेजी नमिलाइकन अन्दाज ठोक्ने कुरामा म सुध्रिनुपर्छ, मैले मलाई सुधार्नुपर्छ भनेर भन्नुपर्छ, बुझ्ने? त्यो ध्यान दिने। अर्को मेन्टल फिल्टरिङ, सबै कुरा एकदम नकारात्मक मात्रै देख्ने। त्यस्तै डिस्क्वालिफाइङ the positive भन्छ, भएको देख्दै नदेख्ने के हो, राम्रा कुरा पनि छन् किन नदेखा हो, देख्ने। अरूले राम्रो भनेको छ भने त राम्रो हो नि त, परिवारले राम्रो भनेको छ त राम्रो हो, होइन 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 तिमीहरूले भनेर कहाँ हुन्छ भन्न पाइँदैन, होइन? सबैले प्रशंसा गरे, दुईजनाले गरेन भन्दैमा ए म खत्तम रहेछु, त्यत्राले गरे पनि दुई तिनजनाले त खत्तम भने नि त भने जस्तो क्या, त्यो ध्यान दिने। जम्पिङ टु कन्क्लुजन अर्को एउटा डिस्टर्सन, एकैचोटि निष्कर्ष निकालिदिने माने, त्यति छिटो निष्कर्ष निकाल्नु पर्दैन। निष्कर्ष निकाल्नको पछाडि त्यति छिटो चाहिँ पर्दैन विषयलाई, सोची सम्झी। एक त कुनै पनि विषयमा के भन्छ कन्क्लुजनै ननिकाल्ने, डिसिसनै नगर्ने, कुनै पनि विषयमा अज्युमै नगर्ने, सकेसम्म एनालाइसिसै नगर्ने, सकेसम्म जजै नगर्ने, नन जजमेन्टल हुने। के निष्कर्ष निकाल्नु पर्ने छ र? भए पनि ठिक छ, मेरो यो बानी हो, म धेरै छिटो निष्कर्ष निकाल्दिनँ। कुनै प्रमाण बिना एकचोटि निष्कर्ष निकाल्छ त प्रमाण पनि पाए जस्तो देख्छ क्या उसले, एभिडेन्स त छ देख्छ, इमोसन एभिडेन्स, उसको एभिडेन्सै इमोसन, उसले फिल गर्यो त्यस कारण ऊ सत्य हो भन्ने हुन्छ। मैले फिल गरेँ त्यस कारण यो सत्य हो, त्यो हुँदैन। फिल गरेको कुरा असत्य हुने सम्भावना बढी छ, किनभने झन् साइकोलोजिकल प्रब्लम भएकोहरूलाई त फिलिङ चाहिँ असत्य हुन्छ। भोगाई सत्य भयो भने त्यो भोगाईको कन्टेन्टहरू असत्य हुन्छ, नेगेटिभ सोचका कारण नेगेटिभ फिल गरे मान्छे फिलिङ्स पनि त झुटो भयो नि त। नेगेटिभ सोच, त्यस कारण नेगेटिभ सोचको परिणाम पनि नेगेटिभ फिलिङ्स त, अनि फिलिङ्स झुटो भयो नि त। त्यो ट्राई गर्ने, त्यस कारण एकैचोटि निष्कर्ष निकाल्नु पनि बन्द गर्ने। त्यसै चाहिँ क्याटास्ट्रोफाइजिङ, सानो कुरालाई यत्रो बनाएर बुझ्ने क्या, सबैभन्दा खराब नतिजा मात्रै देख्ने, त्यसको वर्स्ट केस सिनारीमा सबभन्दा खत्तम के हुन्छ त्यही देख्ने, फेरि कुनै प्रमाण बिना। त्यो लाग्छ नि उसलाई, लाग्ने बित्तिकै, तपाईँलाई लाग्ने बित्तिकै त्यो देख्न पाएँ, मलाई त्यस्तो लाग्छ नि त, जस्तै मरिन्छ कि फ्याट्टै कसरी, त्यस्तै लाग्छ, के बेसमा बसेर कता सुनाइ देखाइ भोगाइ बेसमा म जे भनिरहेको छु अघि नैको सबै डिस्टर्सनहरू एकअर्काको ओभरल्याप चाहिँ हुन्छ नै। फेरि कोही क्याटास्ट्रोफाइजिङलाई ओभर जेनरलाइजेसनले ओभरल्याप गरिदिएर झन् त्यसलाई मलजल गरिदिन्छ, त्यसलाई फेरि ब्ल्याक एन्ड व्हाइट थटले अर्को थपिदिन्छ, अनि झन् पीडाका ढिक्काहरू बनाए हुन्छ। त्यो ध्यान दिने। अर्को पर्सनलाइजेसन, पर्सनलाइजिङ, हरेक कुरालाई व्यक्तिगत रूपमा लिने, कुनै अर्को घटना कार्य, कुनै सिनारियो, अरू घटना परिघटना दुर्घटनालाई लिएर आफैलाई जोड्ने समस्या, जे पनि ठुस्स म ठुस्स पर्नु भने मेरै कारणले हो कि, फोन उठाउनु भने ला मलाई खत्तमै सोध्छ होला होइन, कोही स्याड भएर बसिरहेको साथीहरू ला मेरै कारण मैले केही भनेँ कि, बुझ्ने, हरेक कुरालाई पर्सनलाइजिङ। साथीहरूले यतिसम्म कि अब राम्रो गेम भएन नि त, ल मैले बिगारेर होला, त्यो कहाँ टिमले बिगार्छ त, यहाँ एक्लैले बिगारेर हार्ने जित्ने हुन्छ र, बुझ्ने। अनि हरेक कुरालाई आफू दोष दिने, हरेक कुरालाई आफू दोष दिने, यो पनि पीडामा हुन्छ, यो समस्या हो। यो उसमा पनि काम गर्ने होइन है, म दोषी होइन, मैले केही गरेको छैन। त्यस्तै अर्को ब्लेमिङ अदर्स, अरूलाई आरोप लाउने, अहिले चाहिँ आफूलाई मात्रै दोषी देख्ने, अब अरूलाई दोषी देख्ने कोही चाहिँ हो ल, त्यसको कारणले म खत्तम भएको, म बर्बाद हुनुको पछाडि त्यो आधार छ, बुझ्ने। हामी आफ्नो कमी कमजोरी चाहिँ मतलब नगर्ने, अनि अरू कमी कमजोरीलाई बढी सिरियसली लिने। त्यस्तै चाहिँ should statement भन्छ, हुनैपर्छ जस्तो गरेर जिद्दी गर्ने, हुनै हुँदैन जस्तो लाग्ने, त्यो त भयो भने खत्तम हुन्छ, त्यो हुनु हुँदैन, भयो हुन्छ त के भयो त नि, भयो हुन्छ, नभए ठिकै हो, नभइदिए हुन्थ्यो भयो, अथवा भइदिए हुन्थ्यो भएन, ठिकै छ, ठिकै छ भन्न नि सिक्ने, ठिकै छ यस्तै हो भन्न नसिकेर कडा अपेक्षा राख्ने, कडा अपेक्षा राख्नु पनि एउटा पीडाको विषय हो। अर्को चाहिँ इमोसनल रिजनिङ, भावनाको पछि लाग्ने, खालि भावनाको पछि लाग्ने, म फिल गर्छु त्यस कारण यो कुरा सत्य हो जस्तो लाग्ने, जस्तै केही गर्न सक्दिनँ कसरी, मलाई त्यस्तै फिल हुन्छ, मलाई कसरी नराम्रो मान्छ होला, कसरी, मलाई त्यस्तै फिल हुन्छ, मलाई त्यस्तै महसुस हुन्छ। महसुस यति बेला झुटो हुन्छ, यति बेला महसुस अस्थायी हुन्छ, यतिखेर महसुस एकदमै फ्लक्चुएट हुन्छ, यतिखेर महसुसलाई फ्याक्ट मान्न मिल्दैन। मेरो इमोसन यतिखेर डिसरेगुलेट छ, रेगुलेट छैन। त्यो रेगुलेट नभएको इमोसनलाई लिएर मैले कुनै पनि त्यसलाई जोडेर कुनै एभिडेन्स मान्दिनँ, त्यसलाई जोडेर म रिजन दिन्न। म महसुस गर्छु, त्यस कारण त्यो सत्य होइन, बुझ्ने? आफ्नो भावनालाई वास्तविकता ठान्नु हुँदैन। आफ्नो भावना यतिखेर वास्तविक हुनै सक्दैन। आफ्नो भावना यतिखेर वास्तविक हुन सक्दैन, किनभने negative thing, negative emotion, thought trigger feelings, negative थटले फिलिङ्सलाई trigger गरिरहन्छ, अनि नेगेटिभ थटको परिणाम नेगेटिभ इमोसन, डिसरेगुलेट फिलिङ्स। अनि नेगेटिभ सोच आइसकेपछि आएको फिलिङ्स पनि त के चाहिँ अर्थहीन छ त, अर्थपूर्ण छ त? त्यो त अर्थहीन फिलिङ्स हो, मान्नु जरुरी छैन त्यसलाई। म मेरो फिलिङ्सलाई यतिखेर मान्दिनँ, फिलिङ्सले जे भने पनि, किनभने यतिखेर मलाई नेगेटिभ सोचको एउटा उपज हो, मलाई नकारात्मक सोचका कारण आएका भावना हुन्। मरिन्छ कि कसरी थाहा भयो, कस्तो फिल हुन्छ, फिलिङ्सले कहाँ त्यो थाहा हुन्छ त? जस्तै मेरा कोही छैनन्, कसरी मलाई त्यस्तै फिल हुन्छ, छन् नि त, नमिल नदेखे म नगएको हो नि त, मेरो ट्युनिङ नमिल्या हो। म त्यो स्किलहरू सिक्नुपर्छ, एकले अर्कासँग ट्युनिङ मिलाउने स्किलहरू सिक्नुपर्छ, अनि सबै मिल्छन्, आफूसँग आफू नै अरूसँग मिलिन्छ। तर उसले त्यो बुझ्दैन, हो नै। जस्तै कस्तो केही गर्न सक्दिनँ जस्तो लाग्छ, त्यस्तै फिल हुन्छ, अब गरे सकिन्छ, तर उसलाई फिल भएपछि सक्दैन फेरि। फिलिङ झुटो हो, फिलिङ्स अस्थायी हो, फिलिङ्स सूचना जस्तो हो। नेगेटिभ थटको सूचना नेगेटिभ फिलिङ्स हो, त्यो इन्फर्मेसन आएको हो, त्यो बापत एफेक्ट हो, फिलिङ्स प्रभाव हो। नेगेटिभ सोच्दा नेगेटिभ फिल प्रभाव पर्छ, त्यो एउटा ट्रिगर होस् केही भएन, त्यसलाई म कुनै पनि विषयलाई अज्युम गर्दिनँ भन्ने। अर्को लेबलिङ, आफूलाई या अरूलाई लेबल लाउने, ट्याग लाउने। एउटा घटना या कमजोरीको आधारमा आफूलाई अथवा अरूलाई चाहिँ अब लेबल लाउने बानी, परिभाषित गर्ने बानी, एउटा अर्थ लगाइहाल्ने छिटो छिटो, यो मिस्टेक हो, त्यस कारण म अब जीवनभरि म राम्रो गर्न सक्दिनँ। त्यो कतिवटा मिस्टेक गरेर राम्रो गरिन्छ, त्यसले त्यो गर्यो, त्यस कारण त्यो मान्छे ठिक छैन, के लेबल लाउनु, त्यो गर्नु चाहिँ त्यसको एउटा सामान्य कारण हो। मान्छे ठिक छ तर त्यसले मिस्टेक गर्यो, ठिक छ, मिस्टेक गर्न त नगर, अब नगरे भइगयो त, त्यसले अब नगर्दा हुन्छ, तर त्यो मान्छे गलत होइन। हो त्यस्तो जानुपर्नेमा लेबल लगाइहाल्छ उसले। उसले यति छिटो ट्याग लाउँछ कि उसले आफूलाई आफूलाई अथवा आफूले अरूलाई ट्याग लाउन थालिहाल्छ। अर्को छ अलवेज बिङ राइट, सधैँ राम्रो हुन्छ पर्छ जस्तो लाग्ने, सधैँ राम्रो हुनुपर्छ मेरो जस्तो लाग्ने, त्यस्तो हुँदैन। आफ्नो दृष्टिकोणमा मात्रै सबै ठिक ठान्नु, अरूको विचारलाई चाहिँ वास्तै गरिँदैन, त्यस्तो हुँदैन। कहिलेकाहीँ आफ्नो विचार पनि गलत हुनसक्छ, अरू पनि सही हुनसक्छ, आफ्नो पनि सही हुनसक्छ, अरू पनि सही हुनसक्छ, अरू पनि गलत हुनसक्छ, आफ्नो पनि गलत हुनसक्छ, जे पनि हुनसक्छ, बुझ्ने, त्यो ध्यान दिने। अर्को महत्त्वपूर्ण 21 नम्बरमा छ हेर्नु, what if, के होला, के हुँदैन, ठिकै होला, ठिकै हुन्छ, यस्तै हो भन्न नसक्ने, ला के न होला जस्तो लाग्ने, ला होला यो त सिद्धेला, मैले राम्रो प्रेजेन्टेसन दिइनँ अब त बर्बाद हुन्छ होला, के सोच्छन् होला, केही सोच्दैन त, के प्रेजेन्टेसन सामान्य कुरा हो नि, ला यसपालि राम्रो गरिनँ भने मेरो त बिजोग हुन्छ, हुँदैन, केही बिजोग हुँदैन, हुनेवाला केही छैन। What इफमा जान बन्द गर्ने, कम गर्ने, यदि यो भयो भने के होला, त्यो भयो भने के होला, के होला, यदि डट स्टेटमेन्टहरू हाल्ने अनि अब तडपिने, खालि what if मरिन्छ, के हुन्छ कि त्यो हुन्छ कि, यसो भयो भने त्यसो भयो भने केही हुनेवाला छैन, यस्तै हुन्छ, यो सामान्य कुरा हो, स्वीकार्नुपर्छ। मैले सामान्य कुरा यो सबै एक्सेप्ट गर्छु भन्नुपर्नेमा खालि के होला, खालि के होला, खालि के होला मात्रै गइन्छ, त्यो हुन्छ। माइन्ड रिडिङ, त्यसले यो सोच्यो कि त्यसले त्यो सोच्यो कि, जम्पिङ टु कन्क्लुजनको एउटा अर्को कन्टेन्ट हो माइन्ड रिडिङ। केही सोचे आएन कसैले, के सोच्ने हो र, ठिकै सोचे होला, अझ यो हुन्छ कि त्यो हुन्छ, केही हुँदैन, यस्तै हो।
भनेको मतलब हरेक कुरालाई सामान्य लिन ट्राई गर्ने प्रायः जसो। साइकोलोजिकल प्रब्लम हुनेर त झनै सामान्य लिनुपर्छ, केही हुनेवाला छैन उसको जीवनमा, त्यस्तो बिग्रिनेवाला पनि छैन, भत्किनेवाला पनि छैन, केही नासिँदैन, बस उसलाई लाग्छ, उसलाई लाग्ने समस्या हो यो, उसको मिनिङको समस्या हो, उसको व्याख्या विश्लेषणको समस्या, उसको यी सबैलाई रिफर्मेट गर्नुपर्छ। त्यसलाई भन्छ कग्निटिभ रिस्ट्रक्चरिङ। यो स्ट्रक्चरलाई भत्काएर नयाँ स्ट्रक्चर निर्माण गर्नुपर्छ थटको, कग्निसनको, यिनै रिजनिङको, यिनै वाट इफको, यिनै जर्नलाइजेसनको, सबैको। होइन होइन, यसरी बुझ्दिनँ म, अर्कै तरिकाले बुझ्छु, अर्कै तरिकाले म मनन गर्छु, यो बुझाइ नै मिलेन मेरो, मेरो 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 पर्सेप्सनै म अर्को बनाउँछु भन्नु। फर्चुन टेलिङ, खालि भाग्यको कुरा गर्ने, तडपिने, न भाग्य, यो भाग्यमानी कोही पनि छैन, अभाग्य कोही छैन यहाँ। भाग्य नाप्ने कसी नै हुँदैन, भाग्य नाप्ने स्केल कहीँ पनि छैन, कसैको पनि छैन। कुनै पनि कसैको भाग्य निर्धारण गर्ने केही फ्याक्टरहरू छैन। कसैलाई यसलाई यो भएन त्यस कारण यो भाग्य, यो भयो त्यस कारण यो भाग्यमानी होइन, यो सबै भन्ने कुरा हुन्। भाग्य आफैमा भन्ने कुरा हो, भाग्य नाप्ने त्यो कसी त झन् त्यो वाहियात कुरा हो। त्यो धन भनेको छ, के भनेको छ, होइन। जे केही भाग्यमानी या अभागीको खेल होइन, बुझ्ने? म पास भएन भने म अभागी, कहाँ पास नहुनु अभागी हो त? होइन नि। मैले त्यो पाएँ भने म भाग्यमानी, भएर चाहिँ के भाग्यमानी हो र? केही पनि हुँदैन। उस पाए सक्यो, अर्को चाहिन्छ फेरि उसलाई। त्यो त भाग्यमानी भने खुबै फुर्ती उफ्रिन्थ्यो त्यो, अब त्यसको सन्तुष्ट पुरा भयो, अब अर्को चाहिन्छ, अब उसलाई अर्को पाएन भने अभागी लाग्छ। यो सबै खेलो हो एउटा, यो इन्टरप्रिटेसनको मिनिङको खेल हो। त्यस कारण फर्चुन टेलिङ पनि कम गर्ने, बन्द गर्ने, बिना आधार नै नकारात्मक ढङ्गले हेर्ने एउटा तरिका हुँदैन। आधारसहित हेर्नुपर्छ, एकदमै तार्किक हुनुपर्छ आधार, सबै सर्वमान्य हुनुपर्छ, एकदम प्रमाणित हुनुपर्छ, एभिडेन्स बेस हुनुपर्छ त्यो आधारहरू। त होइन, मलाई चाहिँ हो झैँ लाग्छ, फेरि मलाई लागेर भन, अब मलाई लागेर मात्रै हुँदो रहेछ भनेर बुझ्नुपर्छ। एन्जाइटी हुनेहरूले मलाई लाग्नुमै आफैमा प्रब्लम रहेछ भनेर बुझ्नुपर्छ। त्यो बुझ्यो भने चाहिँ यो कग्निसनलाई फर्मेट गर्न सजिलो हुन्छ। यो फर्मेट गर्ने भनेको चाहिँ आफूले आफूलाई यो सही र गलत छुट्याउँदै, अब यसरी बुझ्नु हुँदैन, यसरी सोच्नु हुँदैन, यसरी जान्नु हुँदैन, मैले यस्तो गलत गर्दैछु, यो मेरो लागि नै एफेक्ट गर्छ, मैले यसरी बुझ्दा, यसरी सोच्दा, यसरी मनन गर्दा मलाई आपत परिरहेछ यार, म आफूलाई आपत पारी पारी आफू तडपिन्छु, फेरि आफूलाई तडपाई तडपाई सोध्छु, यत्रो सोच्दा आफूलाई तडपिन्छ भन्ने थाहा भएपछि त कस्तो सक्दै सक्दिनँ, कहिलेकाहीँ सके पनि अस्थायी सक्छु, सधैँ सक्दिनँ भन्ने हुन्छ। त्यस कारण महत्त्वपूर्ण कुरा के हो भने मैले यो बुझेको कुरा फर्मेट गर्नुपर्छ, नयाँ तरिकाले बुझ्नुपर्छ, मैले चेन्ज गर्नुपर्छ, मैले सिफ्ट गर्नुपर्छ, मैले सिचुएसनल बनाउनुपर्छ, पोजिटिभ बढी फोकस गर्नुपर्छ र सकेसम्म मैले मलाई सम्हाल्नुपर्छ भन्न सिक्नुपर्छ है भन्दै यो सानो छलफल यहीँ टुङ्ग्याएँ। जय होस्, नमस्कार।